ओ my God यार, हैट, फर्स्ट टाइम है साथीहरू, यो सुपरमा मौरी चाहिँ है सुपरमा मह लगाएको फर्स्ट टाइम मैले उत्पादन गर्दैछु। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। र अस्ति हामीले हेरेको पुसाइँको यो मौरीको घार यहाँ तपाईँहरूले देखिरहनु भएको छ। र यो मौरीको घार विभाजन गर्ने भन्ने कुरा थियो, तर अबको यो मासमा एकदमै विभाजन गर्नुभन्दा पनि मह कक्ष यानि कि सुपर दिँदा एकदमै उपयुक्त हुन्छ भन्ने तरिकाले अहिले उहाँले सुपर दिनुभएको लगभग 3-4 दिन भयो। र यो 3-4 दिनको दौरानमा
भर्खर जोडन हुन लाग्छ।
ल है माथि सुपरमा आउँदैछन् मौरीहरू, सुरु गर्न ला है।
भर्खर भर्खर आउँदैछ। ओ लगाइरहेको छ पऱ्यो।
ल ठिक छ है। ल चाका तान्न सुरु गरिराखेछ है।
अलि बाङ्गे बसेको नि यो।
ठिकै छ, ठिकै छ।
के हावाले हल्लाइदिएर हो कि यता
ल
यति साह्रो हावा लगाएर हो नि त हो।
हो नि त, त्यसलाई एकदम जोडेर राखिदिनु फ्रेम, त्यतातिर तानेर, हो त्यतातिर
यता हो यसलाई
छेउ छेउबाट तान्नु त सिधा हुन्छ दुईटाले। ल है, पुसाइँले चाहिँ ट्याक्क यहाँ सुपर राखिदिनु भएको छ। पक्कै पनि अब केही दिनमा चाहिँ यहाँ चाका बुन्न सुरु गर्नेछ है। ल ठिक छ है, ठिक छ, सुरु गरिरहेछ त हल्का हल्का
जोडन गरेर कभर गर्नुपर्छ।
उता छेउतिर आएछ मौरी, त्यसलाई अघि जस्तै गर्नु।
अलिक टाढो भएको
ल ठिक छ है, उहाँले यसरी ठ्याक्क सुपर राखिदिनु भयो। विभाजन चाहिँ पछि गर्ने हो नि त पुसाइँ,
यो अलि पछि गर्नुलाई ढिलो भयो।
पछि गर्ने। अब यो जेठमा ट्याक्क यो मह निकालेपछि असारतिर गर्ने विभाजन।
यो चाहिँ के अलि ढिलो भयो।
ढिलो भयो कि विभाजन गर्ने हो। ठिक छ। आमामा, रानी त्यहाँ माथि त छैन नि, हेर्नु है
छैन आशा आउँथ्यो एउटा त।
त्यो कभरमा है रानी छैन, त्यो भाले मौरी हो।
होइन होइन होइन, भाले मौरी हो। यसलाई अरिगालले साह्रै खेदो लिँदो रहेछ कि मुर्दार।
हरिङ्गाल त सबसे ठुलो शत्रु यो एरियाको।
मैले बिहान कतिवटा मारे मारे बिहान किन हो?
ल उह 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 ट्वाक्क, ठिक्क पर्यो।
कति भयो त हेऱ्यो
यी ल ल त्यसका बाद भेट्यो भेट्यो। ल ठिक छ, पुसाइँले ट्याक्क सुपर दिनुभयो है।
यसलाई चाहिँ अब।
हेलो एभ्रिवान, अहिले चाहिँ म घर आएर यहाँ ठ्याक्क बारीमा आइपुगिसकेको छु। र आज मैले चाहिँ यो मौरीको घारमा है सुपर चढाएको अवलोकन गर्न गइराखेको छु। देख्न सक्नुहुन्छ, मैले अस्ति नै हो यसमा सुपर चढाएको र अहिले मौरी आएको छ अथवा छैन म निरीक्षण गर्न गइराखेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। र मैले यो हावाहुरीबाट बचाउनको लागि यसरी ढुङ्गाको चाङ थुप्रो लगाएर राखेको छु, देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ मैले बाहिरी ढकनी खोलिसकेँ र अब मैले भित्री ढकनी खोल्न गइराखेको छु। ओ ओइ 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 ओइ, दामी दामी दामी, ओ my God यार, सुपरमा मौरी, ओ my God. आमामा, मैले यति धेरै लगाइसकेको होला भनेर मैले त अपेक्षा गरेको थिएन यार। ओ my God, ल एउटा चाका खाली थियो, ए सरी एउटा आधार चाका एउटा फ्रेम खाली थियो, त्यसमा पर्ने पुरा है यहाँ झुन्डाइराखेको छ, देख्न सक्नुहुन्छ। ओ my God यार, हैट, फर्स्ट टाइम है साथीहरू, यो सुपरमा मौरी चाहिँ है। सुपरमा मह लगाएको फर्स्ट टाइम मैले उत्पादन गर्दैछु र यो धेरै समय लाग्दैन अब यसलाई निकाल्नको लागि। लगभग मेरो विचारमा अबको एक हप्तामा यो एकदमै पाकेको मौरी को मह मैले निकाल्न योग्य हुनेछु, मिल्नेछ है। ओहो के हो यस्तो, आमामा म छक्क परेँ। फर्स्ट टाइम हो नि त यो मेरो है, लाइफकै फर्स्ट टाइम। आमामामा ल मैले अहिले चाहिँ यहाँ तत्कालै एउटा फ्रेम सुपर यहाँ राखिदिनु पर्ने हुन्छ, किनभने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, पुरा यो सानो एउटा चाका पनि उठाइसकेको छ। यदि मैले यहाँ अब पनि यसमा एउटा सुपरको चाका दिएन भने पक्कै पनि यसले यहाँ पुरा यो यहाँ यो चाका बनाउनेछ। ओ my God, मैले सही समयमा यो मौरी निरीक्षण गरेको रहेछ आज। आमामामामा ल दामी दामी है, फर्स्ट टाइम हो है साथीहरू मैले यो मौरीको है यो सुपरको मह यसरी मेरो आफ्नै घारमा भएको उत्पादन चाहिँ यो फर्स्ट टाइम हो। त्यही भएको कारणले पनि ममा एकदमै छुट्टै एक प्रकारको मिठास छ, एक प्रकारको उत्साह छ। आमामामा देख्न सक्नुहुन्छ है सुपरको मह, दामी दामी दामी। ल है साथीहरू, यसरी मह उत्पादन हुँदैछ। केही नभएसम्म केही पनि हुँदैन भन्ने भनाइ पक्कै पनि अहिले मैले एकदमै सम्झिराखेको छु, स्मरण गरिराखेको छु। केही हुनको लागि केही हुनै पर्छ है। केही आमामामामा मैले यसमा पुरै आधार चाका दिएको हो है। ओहो दामी है दामी, अत्यन्त हर्षित छु म, अत्यन्त खुसी छु। र अब म यो बन्द गरेर राखिदिनु पर्ने हुन्छ, किनभने अब मौरी फेरि यहाँ तितर बितर हुन्छन् है। र अब म कति पनि ढिला नगरिकन एउटा सुपरको फ्रेम लिएर मैले यसमा आधार चाका राखिदिइहाल्नु पर्ने हुन्छ तत्कालै, किनकि यहाँहरूले देखिसक्नुभयो मौरीको सक्रियता है। ओ my God यार, यस्तो पनि हुँदो रहेछ साथीहरू। हो ल ओके, अहिले चाहिँ मैले यो आधार चाका ल्याइसकेँ है, फिटिङ गरेर ल्याइसकेको छु। अनि मैले केही सेफ्टी पन्जा पनि लगाएँ, किनकि यो समय भनेको एकदमै आक्रामक हुने समय हो मौरीको। किनकि अघि देखिसक्नुभयो उनीहरूले पुरा चाकाभरि मह नै मह लगाएको सिजन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलि आक्रामक स्वभावका हुन्छन्। त्यसैले मैले यो सेफ्टी कुराहरू लगाएँ। र अब म यसलाई आधार चाका दिन्छु, अरू केही गर्दिनँ है। ल है साथीहरू, ल देख्न सक्नुहुन्छ यति धेरै छ, यति धेरै। हैट, यसलाई एकछिनको लागि यता राखिदिन्छु। ल नाति, ल मैले भ्याइहालेँ काम। ओके ल, यसलाई मैले यसरी ट्याक्क आधार चाका दिएँ। अब म यसलाई बन्द गरिहाल्छु है। Okay, thank you everyone, यहाँहरू सबैजनालाई धन्यवाद छ अन्त्यसम्म भिडियो हेरिदिनु भयो र पक्कै पनि मेरो हौसला, उत्साह, थप ऊर्जा प्रदान गर्नुको लागि यहाँहरूले कमेन्ट गरिदिनु हुनेछ र सल्लाह सुझाव दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्न चाहेँ। फर्स्ट टाइम के यस्तो अब आफ्नै हुन्छ नि मौरीको घारमा यसरी सुपरमा मौरी भरिन लागेको दृश्य देख्दाखेरि म एकदमै हर्षित भएँ र मेरो एक्साइटेड यहाँहरूले देखिसक्नुभयो। त्यो एक प्रकारको छुट्टै उमङ्ग एक्साइटेड हुँदो रहेछ भन्दै आजको लागि यति नै भन्न चाहन्छु। यहाँहरू सम्पूर्णको बाँकी पल बाँकी समय एकदमै शुभ रहोस्। Bye bye, see you soon.